जनताले नै के अरे अब त्यो भोट हाल्नु पर्यो।
उम्,
उहाँ भनेको पहिलो प्रधानमन्त्री 84बाट र उप प्रधानमन्त्री हाम्रो हर्क साम्पाङ। अहिले भनेको दुनियाँ अहिलेको यो पार्टी यो जुन पहिलाको नेताहरूले चाहिँ सबै देश खाइसके।
उम्,
अब अर्को मेयर हाम्रो धरानमा आउनुभएको थियो भनेदेखि अब अहिले जुन हाम्रो यो हर्क साम्पाङले गरेको कामको लागि त अब कति बजेट छुट्याएर चाहिँ अब आधी बजेट उहाँहरूले चाहिँ अब हमलासी गर्नुहुन्थ्यो।
उम्, उम्,
आधीको पार्टीका नेताहरूको काम हो यो।
उम्,
उनीहरूले चाहिँ बाहिरको मान्छेहरू उचालेर अब यही कारणले नै दिक्क भएर त्यो पार्टीको त मैले भनेको होइन, अब यताबाट सुनेर यताबाट चाहिँ अब म चाहिँ छोड्ने होला।
अँ।
पार्टीका नेताहरू त्यो पार्टीका झोलेहरूसँग पनि यो के पुर्याइदिनु होला।
दर्शक महानुभावहरू, यो अहिले कोशी राजमार्ग धरान इटहरी सडक खण्ड विश्वकर्मा मन्दिरदेखि निकै तल यो सयपत्रीको बिरुवा, फुलको बिरुवा रोप्ने काम भइरहेको छ र यही सिलसिलामा म एकजना दाईसँग कुरा गर्दैछु। दाई नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो चाहिँ भक्त प्रधान हो।
भक्त प्रधान।
प्रधान पहिला त मेरो के अरे भोजपुर के अरे टक्सार हो।
घर कहाँनिर तपाईँको? पहिले पहाड घर, अहिले
हजुर, अहिले चाहिँ यहाँ के अरे धरानको चाहिँ अब 8 नम्बर वार्ड पर्छ।
तिनकुने लाङ्गाली चोक।
लाङ्गली चोकबाट अलिकति यता अहिलेको नयाँ बस पार्कको छेउमा पर्छ, शक्ति मार्ग।
ए ए हजुर, शक्ति मार्ग। ए तपाईँ आज यहाँ बिरुवा रोप्न आउनु भएको छ श्रमदानमा।
हजुर,
अब यो उमेरमा यसरी श्रमदान गर्न किन मन लाग्यो त?
होइन, अब जस्तो कि पहाडमा पनि हामीले धरान भोजपुरको जुन यो के अरे सडकको निर्माण हामीले नै गरेको,
सडक भनेको कुन चाहिँ बाटो?
जुन के अरे हाम्रो चाहिँ लेगुवाबाट उता भोजपुरसम्म अब त जाने चाहिँ 20-20 जनाको त समूह बनाएर।
ए हजुर, जराइटारतिर?
हजुर, होइन जराटार होइन, हाम्रो चाहिँ उही अब हाम्रो चाहिँ के अरे टक्सर एरियामै पर्छ।
जराइटारतिर? ए हजुर हजुर।
हाम्रो चाहिँ उता के अरे तल त टक्सरबाट एयरपोर्टको त माथिबाट उता उता तल त गुम्मा हुँदै उता उसमा के अरे गैटार जाने बाटो।
त्यो पनि यसरी नै श्रमदानबाटै बनाउनु भएको?
अनि श्रमदान होइन, त्यतिखेर चाहिँ अब जस्तो कि 20 जनाको समूह बनाएर अनि जति खन्न सक्यो आफूले जति खन्न सक्यो त्यति अब भनौँ त के अरे अब भनौँ ज्याला पाइने भनौँ न।
ए
अनि अब त मिटरको हिसाबले थियो त्यतिखेर चाहिँ, अब जति मिटर अब त खन्न सक्यो भिर पाखा त्यस्तो त अब त्यसरी के अरे झम्पल लिएर गएर चाहिँ झम्पल गाडेर सर खुट्टा लगाएर उ गर्यो अनि देब्रे हातले एउटा बुट्टा अठ्याएर फेरि त्यो अनि झम्पल फेरि तल गरेर चाहिँ त्यसरी पनि भिर पाखा अब खनियो।
हजुर।
अब त्यहाँ भनेको बाँदरै जान नसक्ने ठाउँमा अहिले गाडी कुद्ने भयो। त्यो भनेको चाहिँ हाम्रो टक्सारको पहिला चाहिँ 1 नम्बर वार्ड पर्थ्यो, अहिले त अब नगरपालिका भएपछि अहिले 12 नम्बर वार्ड भएको छ।
भनेपछि यहाँ चाहिँ काम गर्दा त्यो तपाईँलाई याद दिलायो।
हजुर,
श्रमदानमा चाहिँ किन आउनु मन लागेको तपाईँलाई?
श्रमदानमा भनेको र त म अघिदेखिको भन्दैछु नि, पहिला पनि यसरी हाम्रो पहाडमा अब म भनेको घरमा बाबुआमा बिमारी भए पनि घरमा लास परे पनि पस्किएको भात पनि छोडेर अब कसैको अब पहाडमा त अब जङ्गलमा लाँदाखेरि गोरु लड्छ, गाई लड्छ, भैँसी लड्छ नि त, त्यसरी ल है जाउँ है भन्दाखेरि त्यसरी गएर उठाएर ल्याउने, घर बनाउने निदाल बोकेर ल्याउने त्यो कार्यमा म पहिलादेखिकै मेरो चाहिँ यो धारणा हो मेरो। र आफूले नखाइकन पनि म अरूलाई खुवाएर हिँड्ने व्यक्ति हो म।
हजुर।
र त्यसरी र अहिले पनि अहिले मेरो भनेको 65 वर्षको उमेर भयो, अहिले पनि म पानी नखाइकन पनि पानीको भरमा बाँचेर पनि अरू कोही भनौँ त साथीहरू त्यस्तो कोही म गरिब भनेको मभन्दा गरिब दुखीहरूलाई पनि म उद्धार गरेर हिँड्ने व्यक्ति हो म चाहिँ।
अनि हाम्रो मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ त एकदम एकदम हाम्रो अहिलेको लागि धेरै राम्रो हुनुहुन्छ। र हामी 84मा पनि मेयर बालन शाह काठमाडौँमा हुनुहुन्छ यो 84मा, तर यो कसले चुनेर हुँदैन,
चुन्नु पर्यो।
जनताले नै चुन्नु पर्यो, जनताले नै के अरे अब त्यो भोट हाल्नु पर्यो। उहाँ भनेको पहिलो प्रधानमन्त्री 84बाट र उप प्रधानमन्त्री हाम्रो हर्क साम्पाङ।
84मा।
हजुर, त्यो एकदम हामीले चाहिँ अब
ए अनि अरू चाहिँ फेरि हर्क साम्पाङलाई नै मेयर के अरे प्रधानमन्त्री बनाउनुपर्छ भन्छन्, तपाईँले फेरि उप प्रधानमन्त्री भनिदिनु भयो।
होइन, अब जस्तो कि अहिले प्रधानमन्त्रीको लागि अब अहिले अन्तबाट चाहिँ बालेन शाहलाई अब दाबी गरिरहेको छ नि त। अनि अब उहाँले हिजो पनि उसमा त हाल्नु भएको रहेछ, हर्क साम्पाङ ए के अरे बालेन शाह प्रधानमन्त्री हुनुभयो भने म उपमेयर भन त उप प्रधानमन्त्रीमा म भनेर हाम्रो हर्क साम्पाङले होइन, खै अब हाल्नु त कसले हाल्दै कि हिजो बेलुका मैले चस्स मैले देखाएको थिएँ मैले।
कसले? उहाँले त होइन होला। ए तपाईँको भनाइको मतलब चाहिँ उहाँहरूलाई सिंहदरबार छिराउनु पर्यो।
हजुर, एकदम एकदम अनिवार्य हो।
किन उहाँहरूलाई चाहिँ प्रधानमन्त्री उप प्रधानमन्त्री नै बनाउनु पर्ने त?
होइन, जस्तो कि यो अहिले भनेको दुनियाँ अहिलेको यो पार्टी यो जुन पहिलाको नेताहरूले चाहिँ सबै देश खाइसके अब, र फेरि देश बचाउनुको लागि अहिले जस्तो कि अब यी हाम्रै अर्को मेयर हाम्रो धरानमा आउनुभएको थियो भनेदेखि अब अहिले जुन हाम्रो यो हर्क साम्पाङले गरेको कामको लागि त अब कति बजेट छुट्याएर चाहिँ अब आधी बजेट उहाँहरूले चाहिँ अब हमला चाहिँ गर्नुहुन्थ्यो। आधीको आधी होइन, त्यो 5 भागको 1 भाग काम भएर चाहिँ अरू चाहिँ 4 भाग चाहिँ हमला चाहिँ गर्नुहुन्थ्यो।
मात्रै भागबन्डा गरेर खाइदिन्थे।
पक्कै हो, किन होइन त? यी अब हाम्रो यही त एडिबीकोमा उसमा कति के अरे घोटाला भयो। अहिले त्यही पैसाको लागि हर्क साम्पाङले तारे तार भएर चाहिँ त्यो पैसा अब तिर्न नसक्दाखेरि चाहिँ अब महिनाको 10,000 लिटर पानीको 20 रुपियाँ हर्क साम्पाङले त उ गर्दाखेरि चाहिँ दुनियाँ उसले चाहिँ अहिले के अरे विरोध गर्ने, अब के अरे भनौँ अब नगरपालिका अब के अरे घेराउ, अब नगरपालिका तोडफोड पनि भयो होइन।
गेट भत्काए झन्डै।
तर त्यो होइन नि त। अहिले फेरि अब मेयर साहबले फेरि त्यही अब पहिलाकै उसमा अब फेरि झारिदिनु भयो नि त। त्यो पैसा त कहाँबाट ल्याएर तिर्ने त अब? यी हाम्रो त धरानी जनताको थाप्लोमा छ नि त त्यो पैसा त होइन। अब अरू यो पार्टीको त्यो झोलेहरूको त थाप्लोमा त छैन। खाने बेलामा गमल्याङ्ग खाए, अनि अहिले उनीहरू अब पन्से, अनि अहिले के अरे 10 दलीय त उसमा त्यो बैठकमा राख्दा पनि अब पहिल्यै अब यसरी बढाउनु पर्छ है भनेर उनीहरूले हस्ताक्षर पनि गरेका छन् त्यहाँनिर। अनि अहिले फेरि हस्ताक्षर गर्ने, पछि फेरि विरोध गर्ने, दुनियाँ अब के अरे 1 लाख रक्सी 1 प्लेट मासु किनेर चाहिँ अब मान्छेलाई उचालेर अब त्यहाँनिर अब त गेट अब भत्काउने, अब त झ्यालडोका फोर्ने, ती अब दुनियाँ दिवाना ती काम भयो। ती त सब भनेको त यिनै पार्टीका नेताहरूको काम हो क्या, यो चाहिँ पार्टीका नेताहरूको काम हो यो।
ए
उनीहरूले चाहिँ बाहिरको मान्छेहरू उचालेर। र
तपाईँ धरान बस्न थाल्नुभएको कति भयो?
म आएको अहिले 10-12 वर्ष, तर मेरो भनौँ त के अरे छोराहरू आएको त अहिले 20 वर्ष भइसक्यो।
12 वर्ष भयो। ए
अनि हामी दुईजना बुढाबुढी मात्रै थियौँ।
हजुर।
अनि एकता भनेको चाहिँ हामीलाई चाहिँ बादलले उठी बस लगाइदियो।
ए उता गाउँ पहाडमा।
हजुर
भनेपछि धरानको अब तपाईँ 10 वर्ष भयो, धरानको राजनीतिक अवस्थाको बारेमा तपाईँलाई धेरै राम्रो ज्ञान रहेछ होइन?
हजुर।
अब एडिबीको असफलताको कुरादेखि लिएर पछिल्लो खानेपानीको आन्दोलन, 20 रुपियाँ बढाएको लगायतको कुराहरूसँग पनि तपाईँलाई जानकार रहेछ। यो राजनीतिक दलहरूले के केही नै नगरे हो, के लाग्छ तपाईँलाई?
राजनीतिले खै अब मैले चाहिँ देखेको छुइनँ भन्दा नि हुन्छ।
हजुर।
किन देखेको छुइनँ भन्दाखेरि अब खै त काहीँ अब मेरै के अरे वार्डमा खै अहिलेसम्म केही कामै भएको छैन, केही कामै भएको छैन।
हजुर।
अब अरू अरू वार्डमा हेर्दाखेरि धेरै अब त कुना कोप्चा सबैतिर अब के अरे भनौँ रोड अब के अरे भनौँ त्यो पिच भइरहेछ। हाम्रोमा अहिले उति अहिले लाङ्गाली चोकबाट जाने अहिले नयाँ बस पार्क त्यहाँ बन्दैछ नि, त्यहाँ जाने खै त अनि अहिले के अरे भनौँ अब काहीँ खाल्टा छ, काहीँ के अरे ऊ छ, हिलाम्मे छ त्यहाँनिर। अनि यसो पैदल यात्रा हिँड्दाखेरि गाडी आउँछ ऊ, अनि गाडीले हिलो सापिदिन्छ त्यो।
त्यो त वडा सँगसँगै मेयर साहबको पनि जिम्मेवारी होला, उहाँ नेतृत्वमा हुनुहुन्छ,
हजुर होइन, तर अब हाम्रो मेयर साहबले पनि हेर्नुपर्छ र अब के अरे भनौँ मेन त के ओडाले हेर्नु हो नि त, पहिला त ओडाले हेर्नुपर्ने हो नि।
वडाले पहल गर्नु पर्यो, मेरो वडामा यस्तो छ है भन्नु पर्यो, भन्नु खोज्नु भयो।
अनि ओडाले चाहिँ अब हेरेर चाहिँ अनि अब जस्तो कि नगरपालिकामा लगेर त्यहाँको ऊ त अब नगरपालिकामा अब यहाँ यस्तो छ है, यसो गर्नुपर्छ भनेर वडाले गर्नुपर्ने, तर अब वडा पनि छैन क्या।
भनिदिनु पर्यो, देखाउनु पर्यो उहाँले। ए भनेपछि
जुन जग्गा आए पनि काने चिरेको थैले भिरेको भने जस्तो छ क्या।
ए मेयर साहबको कामहरूमा चाहिँ तपाईँले चित्त बुझिरहेछ?
होइन, एकदम एकदम। म अब भनेको पहिला सुरुमा कोकाको पानी ल्याउँदाखेरि म 5 हप्ता म छुटेँ र जाँदा जाँदा पछि म आफ्नै शरीरको उसले गर्दाखेरि म फेरि 4 हप्ता छुटेँ, त्यहाँबाट म छुटेको छुइनँ।
हजुर। अब अघि तपाईँले भन्नुभयो उहाँलाई प्रधानमन्त्री, उप प्रधानमन्त्री, बालेनलाई प्रधानमन्त्री भन्नुभयो, 84मा तपाईँ त भोट दिनुहुन्छ होला, अरूले देलान्?
होइन, अब हाम्रो यहाँनिर अहिले स्वतन्त्र नागरिक समाजबाट
हजुर,
चाहिँ अहिले अस्ति भर्खरै हाम्रो समीर तामाङ के अध्यक्ष हुनुभएको छ होइन, उहाँको पहलमा हामी सबै अहिले टोल टोलमा अब हामी गठन गर्दैछौँ।
अध्यक्ष हुनुभएको छ। भनेपछि तपाईँ पनि त्यो स्वतन्त्र नागरिक समाजमा आबद्ध हुनुहुन्छ? ए
भनेपछि अब यो पार्टी भनेको चाहिँ जुनसुकै पार्टी होस्, पार्टीको चाहिँ म चाहिँ अब हजुर म यताबाट सुनेँ भने म यताबाट म उताबाट म
नामै सुनाउन चाहने? किन यति साह्रो पार्टीप्रतिको वितृष्णा अथवा पार्टीप्रतिको घृणा किन?
होइन, पार्टीले भनेको घृणा भनेको जस्तो कि म पनि कुनै दुखी पीडित भएँ, मैले त्यहाँनिर पहाडमा हुँदा पनि भोजपुरमा हुँदा पनि हाम्रो भोजपुरको संसद भनेको शेरधन राई त्यो उसले
हजुर। पहिले 74मा, 75मा,
होइन जुन पहिला ऊ शेरधन राई, यहाँ सुन्नु म भन्दैछु, शेरधन राई पहिला भनेको चाहिँ त हाम्रो भोजपुरी क्याम्पस पढ्न आउँदाखेरि मेरै छिमेकमा पसेर उहाँ पढ्नु भएको।
अहिले त हार्नुभयो, योचोटि त हार्नुभयो। ए
त त्यतिखेर भनेको बिजुली बत्ती थिएन, अब मोटेल पनि लिन आउनु पर्ने हाम्रो धरान चत्र, त्यो पनि नभएर दिनभरि हामीले चाहिँ त हिउँदमा ढोड खोजेर ढोड बालेर त्यो पढाएको, त्यो ढोड बालेर पढाएको हाम्रो उसलाई के अरे भन्नु त शेरधन राईलाई।
हो,
अहिले अब जस्तो कि यहाँ धेरैचोटि आए यहाँ होइन, अब भेट गरेर बोल्दाखेरि अब मैले त चिनिनँ अरे, त्यस्तो पनि हुन्छ।
ए
उहीँ हुँदा पनि हामीले कति भोट दिएर जिताएको व्यक्ति हो भनौँ। अब क्याम्पसमा उसले पढ्दा पनि क्याम्पसमा पनि मेरो अब भाइ बहिनी छोरा भतिजाहरूलाई ल है उसलाई दिनुपर्छ है भोट भनेर चाहिँ त्यसरी सिकाएर उहाँ त्यो क्याम्पसदेखिको अब जिताएर लगेको व्यक्ति अहिले अब जस्तो कि हिजो अस्ति भर्खरै हाम्रो प्रकाश तामाङ 35 वर्ष हराएर चाहिँ आएपछि अस्ति अब 1 लाख रुपियाँ
दिनुभयो।
उहाँले दिएको त्यो पनि अब हामीले हेर्दैछौँ हामीले।
ए
अनि अब अहिले चाहिँ फेरि प्रकाश तामाङले एउटा हाते ट्र्याक्टर मलाई उपलब्ध गराइदिनु पर्यो भनेर भनेको हुनाले एउटा हाते ट्र्याक्टर, एक हल गोरु र जग्गाको व्यवस्था गर्छु भनेर उहाँले भन्नुभएको छ। तर जग्गा दिने दाता त अर्कै भइसक्नुभयो होइन, अब अर्कै भइसक्नुभयो।
अर्को आइसक्यो।
अनि सुनन र किराँतीले चाहिँ घर बनाइदिन्छु भनेर चाहिँ उहाँले उ गरेको, अहिले त्यसमा पनि विवाद खै के भयो भनेर अहिले के अरे आइरहेको रहेछ
भन्नुको मतलब मैले यो प्रश्न राजनीतिक दलहरूप्रति किन यति साह्रो वितृष्णा भन्ने प्रश्न थियो।
होइन।
जनता, तपाईँ पनि एउटा जनताको हिसाबले
त्यो भनेको उनीहरूले पनि यसो अब
जनताको पक्षमा काम नगरेर
त्यो जनताहरूलाई उनीहरूले पनि चित्त बुझाउनु पर्यो नि त। काम अब कुनै के अरे भने योजनाको काम होस् अथवा कुनै दुखी गरिबलाई के भएको छ अब त तिनीहरूको लागि हेरिदिनु पर्यो नि त।
ए हेरिदिनु पर्यो, बोलिदिनु पर्यो, सहयोग गर्नु पर्यो।
अनि अब उता भन त योजना पारो, अनि अब
कार्यकर्तालाई ठेका दियो,
अनि अब भन अनि अब त कमिसन मात्रै होइन, अब जस्तो कि अब थोरै काम गऱ्यो, यसो आँखामा छारो हालिदियो, अनि अरू अब गोजी भयो।
कमिसन खायो, गोजी भर्यो।
त्यो भएकोले हुनाले अहिले हजुर हजुर यही कारणले नै दिक्क भएर त्यो पार्टीको त मैले भनेको होइन, अब यताबाट सुनेर यताबाट चाहिँ अब म चाहिँ छोड्नेवाला छु
जनता यही कारणले दिक्क भएको हो पार्टीहरूप्रति। तपाईँले छोड्नुभयो, अरूले त नछोड्ला नि त पार्टीलाई।
होइन। अनि अरूले पनि अब जस्तो कि मेरो सर साथीभाइ, मेरो अब जति पनि अब नाता गोला छन् हाम्रो नेपालभरि अथवा बाहिर विदेशमा पनि छन्, अब उहाँहरूलाई पनि म भन्छु यस्ताको पछि नलाग्नुहोस्, पक्कै हो, यस्ताको पछि नलाग्नुहोस्।
पार्टीको पछि।
पार्टीको पक्ष नलाग्नुहोस्। अब यस्ता के अरे भ्रष्ट नेताहरू हाम्रो देश बेचेर खाने होइन, र गरिब दुखीको के अरे खुन चुस्ने यस्ताहरूको पछि अब नलाग्नुहोस् भन्छु म सबैलाई। मेरो
फेरि तपाईँले त्यसो भनिरहँदा मेयर हर्क साम्पाङज्यूले पनि पार्टी नै खोल्ने भन्दै हुनुहुन्छ।
होइन, पार्टी भनेको त होइन, त्यो पार्टी भनेको त एउटा अब त सक्षम पार्टी होइन, उहाँले पार्टी खोल्नुहुन्छ होइन, अहिले त राम्रो काम गरेर देखाउँदै हुनुहुन्छ, पार्टी खोल्नुहुन्छ।
अब उहाँको पनि त पछि नलाग्ने होला नि त त्यसो भने।
उहाँले पनि पार्टी खोलेपछि यही व्यवहार गर्नु भने फेरि उहाँको पनि त्यही हो, हालत त त्यही हुन्छ, हालत त त्यही हुन्छ, पक्कै हो यो चाहिँ।
त्यही हालत हुन्छ।
ओ हाम्रो माथि के अरे भन्नुहोस्, सूर्य भगवान् लागिराख्नु भएको छ, पृथ्वीमाथि छौँ होइन, एकदम मान्छेले बोल्दाखेरि मैले के बोलेँ भनेर चाहिँ अहिले बोलिसकेपछि मैले त यो बोलिनँ, मैले कहाँ भने भन्ने त्यस्तो शब्द आउँदैन, बोलेपछि सकियो अब। र हाम्रो हर्क साम्पाङले पनि अब पार्टी खोलेर पछि त्यही व्यवहार गर्नुभयो भने उहाँ पनि त्यही हो हालत, अब उही ड्याङको हुनुहुन्छ।
उही ड्याङको हुन्छ फेरि। हो,
तर उहाँले अहिले राम्रो काम अब गर्नुभएको छ, उहाँको लागि साथ सपोर्ट म पानी नखाइकन पनि उहाँको लागि जिउ ज्यान दिनुलाई म तयार छु।
अहिलेसम्म राम्रो छ।
अब के अरे दिनभरि रोजगारी भनौँ त गरेर खाने व्यक्ति हो म पनि होइन। अब काम गरिनु अहिले बिहानभरि अब यता गरिँदैछ, अब दिउँसो गएर यसो 2-4 घन्टा अब भने 8 घन्टा काम गरेर यसो बिहान बेलुका अब हातमुख जोड्ने मेरो पनि छ के
ए भनेपछि अब यो आगामी 84मा मेयरलाई माथि पठाउने भन्नुहुन्छ हर्क साम्पाङलाई, तर यहीँ फेरि उहाँ उम्मेदवार हुनुभयो भने 84मा
होइन। होइन उहाँ अब जस्तो कि अब यहाँ जुन मैले हिजो हेरेको हुनाले, तर उहाँ चाहिँ म भन्छु अरू 84बाट फेरि अरू 5 वर्षको लागि उहाँ चाहिँ फेरि यहीँ के अरे मेयर नै हुनु भइदिएदेखि झन् राम्रो, झन् राम्रो।
यहीँ मेयरमा फेरि बन्न झन् राम्रो जित्नुहुन्छ त उहाँले?
अब जित्नु त अहिले अब जस्तो कि अहिले हाम्रो यहाँ श्रमदानमा आउने अब महानुभावहरू आएको देख्दाखेरि उहाँले चाहिँ अवश्य नै जित्नुहुन्छ भन्ने चाहिँ मेरो पूर्ण विश्वास छ। र हामी मेयरमै उठ्नुभयो भने पनि हामी अब अरूले जस्तो ए त चुनावको अलि दिन के अरे भन्नु त पैसा के अरे भन्नु त छरेर ऊ गरेर हामी होइन, हामी रातारात जुन त्यो पैसा छर्नेहरूलाई हामीले भेट्यौँ भनेदेखि त्यसलाई के गर्नुपर्छ भन्ने कुरो हामी थाहा छ।
जिताउने।
हामी 5 पैसा हामी पैसा छर्दैनौँ र अर्कोचोटि फेरि 84मा भर्सक त मेयर साहेब के अरे भन्नु फेरि यो हाम्रो धरानको उपनगरपालिकामा मेयर नै उठ्नुहोस्, उहाँलाई एकदम हामी जिताउँछौँ। अनि जिताइसकेपछि फेरि अनि के गर्नुपर्छ मेयर साहेबलाई हामी अब कसरी अब कुन बाटोमा हिँडाउनुपर्छ होइन। अहिले त हामी अब मेयर साहेबको हामी त बाटोमा हिँड्दैछौँ नि त, उहाँले देखाएको बाटोमा हिँड्दैछौँ।
हो।
तर 84को चुनाव पछाडि उहाँले फेरि पनि मेयरमा उठेर उहाँलाई हामी अवश्य नै जिताउँछौँ। जिताइसकेपछि अब भनेको त्यतिखेर भनेको जनताले हिँडाउने हो मेयर साहेबलाई बाटोमा छ, त्यो बाटो हिँड्नुपर्छ है।
ए अब तपाईँले जिताउँछौँ भनिराख्नु भएको छ होइन, तर 10वटा राजनीतिक दलहरू एक ठाउँमा उभिएको छ।
हजुर हजुर, केही गर्दैन
अब हार्ने स्थिति भयो भने 10 दलले एउटा एउटा उम्मेदवार उठाएर भए पनि जिताउला उनीहरूको उम्मेदवारलाई।
होइन, जित्दैन जित्दैन।
जित्दैन, 10 दल एक हुँदा पनि जित्दैन,
अब अहिलेकै माहौलमा हेर्नुहोस् न, अहिले काङ्ग्रेसमै अब के अरे आफू आफू लुछामारी भएर ऊ पोलापोल भइरहेको छ, एमालेमा त्यस्तै छ, उता अब भनौँ के अरे प्रचण्डको त्यस्तै छ। अनि अब आफू आफै पोलापोल गरेर अब आफूले खनेको खाडीमा अब आफै पस्दैछन् यिनीहरू। अब हामी जनताले अब के अरे भन्नु त खाडीमा लगेर हालिरहनु पर्दैन अब। र अहिलेको अवस्था अब जस्तो कि म पनि अब उसमा मोबाइल हेर्छु होइन, यसो 1-2 घन्टा हेर्छु मोबाइल। हेर्दाखेरि अनि धेरै कुराहरू अब त चित्त बुझेछ कि अहिले उनीहरू आफ्नै त पार्टीको उसमा चाहिँ लुछामारी अब ऊ भनौँ न हानाहान ठोकाठोक
मारामार छ। तपाईँको भनाइको मतलब 10वटा दल मिल्दाखेरि पनि हर्क साम्पाङले जित्दैन चुनावमा?
अब यिनीहरूले त अब यो 84मा त एउटा उम्मेदवारै के अरे खडा गर्न सक्दैन यिनीहरूले।
10 दलले।
जुन अब 10 दलमा अब भनौँ 10 दलको 10वटा उम्मेदवार हुन्छ नि त, एउटा दलको एउटा उम्मेदवारै यिनीहरूले चाहिँ अहिले यिनीहरूकै यिनीहरूकै उसले अब त्यो भनाइले र यिनीहरूको पोलापोलले गर्दाखेरि अहिले उम्मेदवारै अब यिनीहरूले त खडा गर्न सक्दैन, पक्कै हो।
किन यस्तो भएको त?
अब यही हो। अब त्यतिखेर अब त जति आएको पैसा अब हामीलाई चाहिँ गरे होइन, अनि अहिले अब खाएको त अब आनन्दले बसेको थिएन नि त। अहिले अनि अब एकबाट दुई, दुईबाट तिन, तिनबाट चार हुँदै हुँदै अनि अब पोलापोल भएपछि अहिले
पोल खोलाखोल भयो।
अहिले पोल अब खोलाखोल हुँदैछ। अब भइ पनि राखेको छ, पक्राउ पनि अब भन्यो परिराखेका छन्, कोही कोही नेताहरू पक्राउ पनि परिसके। र अझै पनि यी नेताहरूलाई भनेको चाहिँ आजीवन के अरे उसमा चाहिँ अब बाथरुम जेल के अरे जेलमा हाल्नुपर्छ।
अपराध गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई
चाहे मै होस् चाहे तपाईँ नै होस् चाहे जोसुकै होस्। र अब यस्ता नेताहरूलाई अब जस्तो कि यहाँबाट भारत अब लखेट्ने, भारतबाट आएको भारतै लखेट्ने भन्दैछन् होइन जनताहरू, कोही कोही जनता त्यो होइन, आजीवन चाहिँ हाल्नुपर्छ क्या यिनीहरूलाई, जेल हाल्नु, आजीवन जेल हाल्नुपर्छ।
जेलमा हाल्नु पर्यो।
कुनै त फाँसी सासी दिने पनि होइन, अब फाँसी दिएर त हुनेवाला के छैन। यिनीहरूलाई आजीवन जेल दिएपछि भनेको तडपाई तडपाई क्या त्यहाँनिर तडपाई तडपाई।
जनताहरू अहिले जसरी तडपिराखेका छन्, उपचार राम्रो नपाएर, बाटोघाटो राम्रो नभएर होइन, कति गरिबका छोराछोरी पढ्न नपाएर होइन, जुन पीडा छ त्यस्तै पीडा उनीहरूले महसुस गराउनु पर्यो। हुन्छ दाजु, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त।
उहाँ हुनुहुन्थ्यो भक्त प्रधान धरानाथ शक्ति मार्ग का निवासी र विगत 10 वर्षदेखि उहाँ धरानमा बसोबास गर्दै।
एउटा कुरो कि ती पार्टीका नेताहरू ती पार्टीका झोलेहरूसँग पनि यो पुर्याइदिनु होला।
हजुर हजुर, एकदम एकदम हुन्छ। र उहाँको अत्यन्तै विचारहरू होइन, कति सचेत व्यक्ति लाग्यो मलाई चाहिँ। र हुन त राजनीतिक दलहरूलाई गाली गर्दैमा सचेत हुने भन्ने कुरा होइन, तथापि काम गर्ने सन्दर्भमा होइन, दलहरूले हिजो के काम गर्यो, वास्तवमा हामी किन जनता चाहिँ दलहरूप्रति वितृष्णा उब्जिरहेको छ र स्वतन्त्रलाई जिताइरहेको छ भन्ने विषयमा उहाँको जुन अभिव्यक्ति, जुन विचार सुन्यौँ, अत्यन्तै सचेत लाग्यो मलाई।